सो प्रब्लम हामीसँग के हुन्छ भन्दा चाहिँ हामीले सधैँ अर्जेन्ट काम मात्रै गर्छौँ कि इम्पोर्टेन्ट काम हामीले गर्दैनौँ। कुरा बुझ्नुहुन्छ? र बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ यदि तपाईँले इम्पोर्टेन्ट काम गर्नुभयो भने अर्जेन्ट आउँदै आउँदैन, अर्जेन्ट काम हुँदै हुँदैन। जस्तो इक्जाम्पलको लागि चाहिँ जस्तो suppose there is a student, होइन, अब म एउटा टिचर भएको कारणले गर्दाखेरिमा म स्टुडेन्टको बढी कुरा गर्छु। So let suppose there is a student. अब उसले चाहिँ नि सेमिस्टर सिस्टममा ऊ पढिराखेको छ, 6 मन्थको एउटा सेमिस्टर हुन्छ। अब 5 महिनासम्म ऊ पढ्दै पढेन, होइन। अब नेक्स्ट मन्थमा चाहिँ इक्जाम छ। अब मलाई भन्नुहोस्, अब उसको लागि त्यो स्टडी चाहिँ के भयो, अर्जेन्ट भयो कि इम्पोर्टेन्ट भयो? उसको लागि त्यो पढ्नु पढाइ के भयो भन्दा चाहिँ अर्जेन्ट भयो। तर यदि उसले चाहिँ नि सेमिस्टर स्टार्ट भएदेखि उसले पढ्न स्टार्ट गरेको भए के हुन्थ्यो? पढाइ उसको लागि अर्जेन्ट हुँदै हुन्थेन। किनकि उसको लागि जब उसले सेमिस्टर स्टार्ट गर्यो त्यो बेला त्यो पढाइ चाहिँ के थियो भन्दाखेरिमा इम्पोर्टेन्ट थियो, तर त्यो इम्पोर्टेन्ट काम उसले गरेन र 6 महिनासम्म 5 महिनासम्म त्यत्तिकै टाइम पास गर्यो र लास्टमा चाहिँ एक्जाम आउने बित्तिकै सेम स्टडी के भइदियो भन्दाखेरिमा अर्जेन्ट भइदियो। Let suppose take example of health. अब हेर्नुहोस्, डेली एक्सर्साइज गर्नु यो इम्पोर्टेन्ट काम हो कि अर्जेन्ट काम हो? It's a urgent work or it's a important work. So doing regularly exercise is a important work. यो त इम्पोर्टेन्ट काम हो नि त। तर यदि मैले चाहिँ 10 सालसम्म 15 सालसम्म कुनै पनि किसिमको एक्सर्साइज गर्दै गरेन र लास्टमा चाहिँ म चाहिँ पुरा कद्दु बनिहालेँ, 120 किलो 130 किलोको भइहाल्यो भने अब मैले एक्सर्साइज गर्नु परेको परेन। अब एक्सर्साइज गर्ने काम इम्पोर्टेन्ट भयो कि अर्जेन्ट भयो? अब यो अर्जेन्ट भयो, किनकि मैले यदि एक्सर्साइज गरेन भने के होला भन्दाखेरि नि it will impact to my health. Same important काम के भइदियो भन्दाखेरिमा अहिले अर्जेन्ट भइदियो। हेर्नुहोस्, अब let suppose तपाईँ जब गरिराख्नु भएको छ, तपाईँले कमाइराख्नु भएको छ, तपाईँले 25 सालसम्म 30 सालसम्म बचतै गर्नु भएन, पैसै बचाउनु भएन। 20-25 सालसम्म काम गर्दासम्म त्यो पैसा बचाउने काम के थियो भन्दाखेरिमा इम्पोर्टेन्ट थियो। तर तपाईँले चाहिँ पैसा बचाउँदै बचाउनु, पैसा तपाईँले सेभ गर्दै गर्नु भएन भने अब तपाईँलाई सडनली के चाहियो भन्दा चाहिँ नि 20 लाख रुपियाँ चाहियो भनेपछि अब त्यो 20 लाख अरेन्ज गर्ने काम के भयो? अर्जेन्ट भयो या इम्पोर्टेन्ट भयो? अर्जेन्ट भयो। तर 20 सालदेखि तपाईँले अलिअलि अलिअलि सेभिङ गर्दै आइरहेको भए, यदि तपाईँसँग 40-50 लाखको सेभिङ भइदिएको भए त्यो 20 लाख जम्मा गर्नु, 20 लाख निकाल्नु भनेको तपाईँको लागि अर्जेन्ट हुन्थेन। यो तपाईँको लागि जस्ट एउटा इम्पोर्टेन्ट काम हुन्थ्यो। सो राम्रोसँग बुझ्नु होला, अर्जेन्ट भन्ने कुरा हुँदै हुँदैन कि अर्जेन्ट भन्ने कुरा हामीले क्रिएट गर्ने हो। यदि तपाईँले चाहिँ नि इम्पोर्टेन्ट टास्कलाई राइट टाइममा गर्नुभयो भने अर्जेन्ट आउँदै आउँदैन, अर्जेन्ट हुँदै हुँदैन। बुझ्नु होला यो कुरालाई। सो यदि तपाईँ प्रपरली टाइम म्यानेज गर्न चाहनुहुन्छ भने just differentiate between urgent and important task. र हामीले गर्नुपर्ने कुरा के हो भन्दा चाहिँ अर्जेन्ट काम त हामीले गर्नै पर्दैन, हामीले इम्पोर्टेन्ट काम गर्ने हो के। इम्पोर्टेन्ट काम तपाईँले गर्दै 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 जानुभयो भने अर्जेन्ट हुनै सक्दैन, अर्जेन्ट आउँदै आउँदैन। तर प्रब्लम के छ, we don't think about that. इम्पोर्टेन्टलाई हामीले ध्यानै दिँदैनौँ। जब त्यो अर्जेन्ट बनिहाल्छ अनि बल्ल हामीले काम गर्न स्टार्ट गर्छौँ। That is the biggest problem. So यदि तपाईँ पनि यस्तो किसिमको मिस्टेक गरिराख्नु भएको छ भने please think about it, please think about it. Are you making such kind of mistakes or not? If you are doing, then stop it, because it will harm to our life. This is Umesh signing out until we will meet again. Till then, take care and bye bye. If you found this video useful, if you like my video, then follow me on TikTok, because I will upload such kind of valuable insights in future also. See you on next video.